नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द कार्यक्रम सगर एसटिभी च्याटमा म भूपाल लुइटेल। एक वर्षभन्दा मुनिका शिशुहरू समेत बलात्कृत हुन थाले पछाडि यति बेला नेपालको बलात्कारका घटना र विशेषतः क्रूर मानवाधिकार हननका घटनाका विषयलाई लिएर कहाली लाग्दो अवस्था आएको भनेर कतिपय मानवाधिकार कर्मीहरू चिन्तित छन् र महिला अधिकार कर्मीहरू त अब बलात्कारीलाई फाँसीको सजाय दिनुपर्छ भनेर पनि वकालत गरिरहेका छन्। अझ नेपालको 5 वर्षको तथ्याङ्क हेर्ने भने यो 5 वर्षमा 5,500 जति बालिकाहरू बलात्कृत भएको तथ्याङ्क छ। यी तथ्याङ्कलाई आधार मानेर कतिपय निन्दकहरू, विश्लेषकहरू भनिरहेका छन् नेपाल त अपराधी उत्पादन गर्ने कारखाना जस्तो भइरहेको छ। आखिर किन यस्तो भइरहेको छ नेपालमा? कसरी सुधार्न सकिन्छ यो व्यभिचारलाई र साँच्चै देशलाई अब बाँच्न लायक बनाउने कसरी? आज हामी यी र यस्तै सन्दर्भमा संवाद गर्दैछौँ। यसका लागि हामीसँग हुनुहुन्छ एकजना मानवाधिकारकर्मी जो मानवाधिकार परिषदका अध्यक्ष पनि हुनुहुन्छ, तुलसी थापा। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ हजुर,
तर देश त्यस्तो बाँच्न लायक रहेन, आराम छैन।
पक्कै कुरा हो। यसमा के छ भन्दाखेरि आज मुलुकको जुन किसिमको अवस्था देखिएको छ, राजनीतिक यत्रो परिवर्तन अहिले आएर हामी चाहिँ गणतन्त्रको सङ्घारमा उभिएर गणतन्त्रको नागरिकको रूपमा हामी स्थापित भइसक्दा पनि र आज देशमा चाहिँ 2/3 बहुमतको सरकार, यति प्रबल सरकार चाहिँ नेपालको इतिहासमा पहिलोचोटि भइरहेछ, जननिर्वाचित सरकार। यस्तो सरकारको कार्यकालमा पनि यसरी बलात्कृत एउटा 9 महिनाको बच्चादेखि लिएर 72 वर्षको महिला, आमा, वृद्ध महिला समेत सामूहिक बलात्कारपछि हत्या हुनु यो साह्रै दुर्भाग्य कुरा हो। र यो नेपालमा मात्रै होइन, हाम्रो संसारको इतिहासमै अब नेपाल एउटा चाहिँ यो यस्तो किसिमको क्रिमिनल काम गर्ने अखाडाको रूपमा नै स्थापित हुन गएको देख्दाखेरि चाहिँ यो चाहिँ साह्रै लज्जास्पद कुरा हो। र यस्तो घटनामा जुन किसिमको आज मुलुकमा यस्तो विभत्स घटनाहरू भइरहेको छ, त्यसलाई चाहिँ राज्य एकदम यसमा चाहिँ गम्भीर भएर यसको अपराधी अथवा यो अपराधमा संलग्न हुने व्यक्तिहरूलाई चाहिँ जति सक्दो चाँडो राज्यको कानुन अन्तर्गत ल्याएर उनीहरूलाई चाहिँ कठाघरामा उभ्याउन जरुरी छ। र यो चाहिँ आम जनताको अगाडि सार्वजनिक गरेर दोषी व्यक्तिलाई हामीले राज्यले गर्नुपर्ने कर्तव्य हामीले निर्वाह गरेका छौँ। जनताको शान्ति सुरक्षाको जिम्मा राज्य उत्तरदायी छ भनेर चाहिँ एउटा विश्वस्त वातावरण हुन जरुरी छ।
थापाज्यू, अब तपाईँको 20 वर्षभन्दा लामो अनुभव यही मानवाधिकारको क्षेत्रमा भयो, अनेक खालको मान्छेहरूसँग सङ्गत, चाहे त आपराधिक घटनामा संलग्न भएकै किन नहोस्, मानवाधिकारको रक्षा गर्नुपर्छ भनेर मानवाधिकार एउटा रक्षक भएर तपाईँ हिँडिरहँदा यो हाम्रो देश अब कोही मान्छे जन्मिँदै त त्यस्तो अपराधी भएर जन्मिएको त अपराधी होस् भन्ने त त्यसको निधारमा लेखिएको हुन्न है।
हजुर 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 हजुर।
तर यो नेपाल प्रहरीकै 5 वर्षको तथ्याङ्क हेर्ने हो भने पनि कता कता यस्तो लाग्छ कि हाम्रो देश त यो समाज अपराधी उत्पादन गर्ने कारखाना जस्तो भएको छ। किन यस्तो भएको होला?
यसमा दुईटा कुरा छ। यो अपराध पहिले पनि नभएको होइन होला, तर के छ भने अहिले सञ्चार माध्यमहरू यति विकसित भएर यति प्रभावकारी नेपालमा जुन सञ्चार माध्यमले जनतालाई सचेत गराउने काम गरेको छ, त्यो राज्यभन्दा 10 गुणा माथि गएर उहाँहरूले एउटा निजी क्षेत्रको सञ्चार माध्यमले पनि यो भूमिका निर्वाह गरेको यो चाहिँ साह्रै सुखद पक्ष हो र उहाँहरूलाई यसको लागि धेरै उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। अनि तर यही सँगसँगै राज्यले पनि के गर्नुपर्ने भने निजी क्षेत्रले कसरी यो सञ्चार माध्यम सञ्चालन गरिरहेछ भन्ने कुरामा राज्यको जुन सहयोग सपोर्ट हुनुपर्ने थियो त्यो किसिमको आजसम्म पनि हुन सकिरहेको छैन। किन भन्दाखेरि निजी क्षेत्रलाई जीवित राख्नको लागि तर त्यो सञ्चार माध्यमलाई चाहिँ प्रभावकारी भइरहोस् भन्ने हिसाबबाट पनि राज्यले धेरै कुराहरूमा सहयोग अथवा सपोर्ट गर्न नितान्त जरुरी छ।
यो सञ्चार माध्यमलाई उपयोग नगर्दाको एउटा परिणाम तपाईँको तर्क।
तर्क
अर्को चाहिँ जस्तो किन हाम्रो समाज अपराधी उत्पादन गर्ने कारखाना जस्तो भयो? अपराधी त जन्मिँदै कोही मान्छे हुन्न, यो भयो किन?
हुँदैन।
यसका पछाडिका कारण के के हुन सक्छन्?
यसमा तिनवटा कारण छन्।
हजुर,
नम्बर 1, मैले हेर्दाखेरि चाहिँ के देखेको भने मान्छेको नियतमा चाहिँ राम्रो नियत छैन, उनीहरूको नियतमा चाहिँ परिवर्तन हुनु पर्यो। जस्तो मान्छेको सोचमा चाहिँ कुनै एउटा चोरी गर्ने मान्छेलाई मानव अधिकारको हिसाबबाट हामीले हेर्दा के देख्छौँ भने उसले रियलाइज गर्यो मैले चोरी गर्न हुँदैन, मैले समाजमा राम्रो भएर स्थापित हुनुपर्छ, राम्रो काम गर्नुपर्छ भन्ने भयो भने उसलाई इमिडिएट छोडिदिए अथवा रिलिज गरे पनि कुनै आपत्ति हुँदैन। त्यो मान्छे सुध्रिन्छु भन्ने आफैमा चाहिँ त्यो किसिमको भावना अगाडि आउनुपर्छ। अब यस्तो यहाँ चाहिँ महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि यसको लागि चाहिँ सामाजिक वातावरण अथवा सामाजिक जुन हाम्रो समाजको स्थिति छ त्यसलाई चाहिँ सुधार गर्नमा चाहिँ एउटा सुधारात्मक रूपमा राज्य सरकारको तर्फबाट पनि अनि यसमा चाहिँ पहल भएर उहाँहरूलाई चाहिँ जनचेतनाको बढी जागरुक गराउने र विद्यालयहरूमा हुने शिक्षाहरूमा नैतिक शिक्षा र यसमा चाहिँ उहाँहरूलाई यौन हिंसा के कारणले हुन्छ, हाम्रो समाज हामी कुन स्थितिमा छौँ, हामी यति अविकसित मुलुकमा परिणत भएको मुलुकमा चाहिँ हामीले यो बारेमा चाहिँ हामी सचेत हुनुपर्छ। हाम्रो धार्मिक संस्कारको हिसाबबाट पनि हामी जुन परम्परा अथवा हाम्रो संस्कारमा हामी हुर्किएका छौँ त्यसमा पनि यस्तो अपराध गर्नु चाहिँ यो पाप लाग्ने कुरा भन्ने कुरा पनि हाम्रो समाजमा अझै स्थापित भइरहेको अवस्थामा यो चाहिँ एउटा बाउले छोरीमाथि पनि बलात्कार गरेको समाचारहरू बाहिर आउनु चाहिँ साह्रै यो राष्ट्रकै यो अपमानको कुराहरू देखिन जान्छ। यस्तो स्थितिमा जनचेतनाको सबभन्दा पहिलो प्राथमिकता हुनुपर्छ, यसबारेमा जनचेतना हुनु। र अर्को चाहिँ व्यक्तिहरू बेरोजगार भएर जुन किसिमको मान्छेहरू अशिक्षाको कारणबाट यही मुलुकमा बसिरहेका हुन्छन्, उनीहरूलाई रोजगार छैन, युवा जमात हुन्छ, अरू मान्छेहरू हुन्छन्। अब यसले गर्दाखेरि चाहिँ र अर्को कुरा के छ भने महिला दिदीबहिनीहरू पनि अलिक उच्छृङ्खल किसिमबाट चाहिँ अलिक भड्काउ पहिरन अथवा त्यस्तो किसिमको क्रियाकलापमा चाहिँ उहाँहरू नदेखिनु पनि एउटा समाजको लागि एउटा संस्कारमा उहाँहरू एउटा आफ्नो सोसाइटीमा हामी कुन किसिमको समाजमा चाहिँ कसरी स्थापित हुँदा राम्रो हुन्छ भन्ने कुरा। त्यही भारतमा चाहिँ 1 अरब 25 करोड पपुलेसन जनसङ्ख्या भएको मुलुकमा त्यहाँको संस्कार हेर्दाखेरि जुन किसिमको एउटा हजुरआमा ग्रान्ड मदर अथवा ग्रान्ड फादर घरको परिवारमा चाहिँ उहाँहरूलाई रेस्पेक्ट गर्ने एउटा संस्कार छ। हामी कहाँ आज आएर बाबुआमा चाहिँ अब छोराछोरी जति शिक्षित हुँदै गयो, म एउटा ज्वलन्त उदाहरण भन्न चाहन्छु। आज मुलुकभरमा हजुरको वृद्धाश्रमको यति व्यापकता भएर वृद्धाश्रम स्थापना भएको छ। यहाँ मन्त्रालयका मन्त्री सचिव हुने व्यक्तिहरू जस्तो त्यस्तो व्यक्तिहरू पनि उहाँहरूले आफ्नो बाबुआमालाई लगेर वृद्धाश्रममा राख्नुभएको छ। त्यो हामी कहाँ सामाजिक संस्कार नभएर हो नि, नभए एउटा छोरो सचिव होस्, मन्त्री होस्, समाजमा ऊ चाहिँ राम्रो उसमा चाहिँ डाक्टर इन्जिनियर भएर स्थापित होस् भन्ने बाबुआमाको चाहनामा खाइ नखाइ दुःख गरेर पढाएको छोराछोरीले चाहिँ आज आएर वृद्ध भएका बाबुआमालाई लगेर वृद्धाश्रममा राख्नु कति उचित छ त?
त्यो तपाईँले जस्तो सामाजिक परिवेशको कुरा जोड्नुभयो नि, यहाँ महिलाको पहिरनसँग पनि यसलाई जोड्नुभयो होइन?
हजुर हजुर, जोडेको छ। हजुर,
भनेपछि बलात्कारको घटनामा कतै न कतै उत्ताउलो भएर हिँड्ने प्रवृत्ति या त्यो पोसाक पनि हाबी भएको छ,
हाबी केही पर्सेन्ट चाहिँ त्यसमा पनि जोडिन सकिन्छ, देखाउँछ।
कस्तो छ त्यस्तो कुनै अध्ययनले देखाउँछ कति जति त्यस्तो छ?
त्यस्तो 20% भन्दा बढी छ,
20% भन्दा बढी महिलाको पहिरन र उत्ताउलो प्रवृत्ति
पहिरनले पनि केही कुरामा चाहिँ त्यसलाई प्रभाव पारिरहेको हुन्छ।
त्यो पक्का छ।
किनभने मान्छेलाई उत्तेजित हुने किसिमको अथवा त्यस्तो एकदम किसिमको उसलाई चाहिँ त्यस्तो किसिमको इमोसन हुने कुराहरू चाहिँ त्यस्तो पुरै शरीरको विभिन्न अङ्गहरूलाई चाहिँ प्रदर्शन गर्ने हिसाबबाट अब फिल्मलाई हेरेर पनि त्यो किसिमको समाजमा चाहिँ अलिक उच्छृङ्खल क्रियाकलापमा चाहिँ मान्छेलाई उत्तेजित बनाउने कामहरू हुन जाने स्थिति देखिएको छ अहिलेसम्मको अनुसन्धानबाट।
ए तर संसारका कतिपय देशमा त्यो किसिमको परिस्थिति छैन फेरि,
तर त्यहाँ चाहिँ शिक्षित नागरिकहरू भएको भएर त्यसलाई चाहिँ उहाँले सोसाइटीको ओपन भएको भएर त्यो कुरा हुनसक्छ।
सोसाइटी ओपन भयो।
हामी कहाँ भर्खरै मात्रै 4 नम्बर प्रदेशको मुख्यमन्त्रीज्यूले हामी कहाँ जुन किसिमको विकृतिहरू समाजमा देखिएको छ त्यसलाई चाहिँ हामीले खुल्ला रूपमा नै त्यसलाई चाहिँ कानुनको दायरामा ल्याएर त्यसलाई चाहिँ ओपन गराएर रेड लाइट एरिया नै स्थापना गरिदियो भने त्यसमा विकृतिमा केही कमी हुन्छ कि भन्ने कुराको लागि पनि उहाँले एउटा कुराहरू अगाडि ल्याइराख्नु भएको छ।
ए
त्यसले गर्दा यो आज राजधानीमा मात्रै म यो यस्तो पपुलर टिभी च्यानल सगरमाथा टेलिभिजन मार्फत म यो कुरा भन्न चाहन्छु कि आज यौनकर्मीहरू राजधानीको विभिन्न ठाउँमा अब यो प्रायःजसो व्यक्तिहरूलाई थाहा छ र त्यहाँ 9 वर्षको छोरी मान्छेदेखि लिएर 40 वर्षको महिलाहरू समेत यौनकर्मीको रूपमा राजधानीमा हजारौँको सङ्ख्यामा चाहिँ खुल्लम खुल्ला रूपमा छ। त्यो प्रत्यक्ष रूपमा हेर्नलाई काठमाडौँको नयाँ बस पार्क बेलुका 4 बजेपछि पुग्यो भने त्यहाँ प्रष्ट रूपमा त्यो कुराको प्रमाण देख्न सकिन्छ। तर यस्तो स्थितिमा त्यो रेड लाइट एरियालाई चाहिँ स्वीकृति दिएर अथवा राज्यको कानुनभित्र ल्याएर त्यसलाई चाहिँ स्वतन्त्र रूपमा उनीहरूलाई एउटा संस्था अथवा के कानुनी रूपमा चाहिँ त्यो सञ्चालन गर्न दियो भने यो विकृतिमा पनि केही कमी हुन जान सक्ने सम्भावना छ।
ओके, त्यसमा म केही बेरमा आउँछु। थापाज्यू, अब यो बलात्कारका घटना अथवा अपराध हुनुका पछाडि तपाईँले तीन चारवटा कारण भन्नुभयो।
हजुर
एउटा नियत नै त्यस्तो, मान्छेको सोचाइको कुरा आयो, त्यहाँ सामाजिक बनावटको विषय आयो, शिक्षाको कुरा ल्याउनु भयो, बेरोजगारको अवस्था, राज्य संयन्त्रको विषय, थुप्रो कुरा ल्याउनु भयो नि।
हजुर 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 हजुर।
त्यसमा यो बलात्कारको घटनाकोमा खासमा दोषी चाहिँ त्यो बलात्कार गर्ने आफै बलात्कारी दोषी कि समाजको बनावट दोषी छ कि कानुनको फितलो कारणले दोषी हो?
यसमा प्रष्ट रूपमै भन्नु पर्यो भने कानुनको फितलो नै हो।
तपाईँलाई के लाग्छ?
देशको जुन कानुन छ यति सजिलै छुट्ने अपराधीहरू यति सजिलै उम्किने। आज मुलुकभरमा म चाहिँ उच्च स्तरीय जेल अनुगमनमा पनि पहिले काम गरेको अथवा त्यहाँ गएर त्यो बारेमा पनि मैले अध्ययन गरेर जानकारी लिँदाखेरि आज मुलुकभरिको जेलमा चाहिँ 19,742 जनाभन्दा बढी चाहिँ कैदीबन्दीहरू हुनुहुन्छ र त्यो कैदीबन्दीहरूमा अपराध गर्ने त अब कानुनको दायरामा आएर अदालतबाट निर्णय फैसलाबाट उहाँहरू जेलमा हुनुहुन्छ, अरू पूर्वपक्षको लागि भन्ने अरू व्यक्ति हुनुहुन्छ। त्यसमा 10% भन्दा बढी निर्दोष व्यक्तिहरू पनि आज नेपालको जेलमा कारागारमा हुनुहुन्छ। र आज नेपालको यो पनि भन्न जरुरी छ, आज नेपालको कारागारको दयनीय स्थिति भन्ने हो भने आज बाहिर मुलुकको एउटा पशु राख्ने पशुशाला जस्तो ठाउँ जस्तो पनि नेपालको कारागार छैन र त्यहाँ क्षमताभन्दा 3 गुणा बढी चाहिँ कैदीबन्दीहरू हुनुहुन्छ। र उहाँलाई अझ महत्त्वपूर्ण कुरा हजुरलाई म यही प्रसङ्गमा भन्न चाहन्छु कि त्यहाँ भएको कैदीबन्दीहरूलाई आजभन्दा 17 वर्ष अगाडि जुन उहाँहरूले पाउने त्यहाँलाई चाहिँ सिधा भन्छ, त्यो दैनिक पाउने 700 ग्राम चामल र 45 रुपियाँ पैसा 17 वर्ष अगाडि पनि त्यही थियो। अहिले भर्खरै मात्रै प्रत्येक व्यक्तिलाई 60 रुपियाँसम्म दिने भनेर नेपाल सरकारले महत्त्वपूर्ण निर्णय गरेछ, त्यो स्वागत योग्य छ। अनि भनेपछि अब 17 वर्षसम्म पनि एउटै उहाँहरूले पाउने सिधामा नेपाली जनता अथवा जेलमा हुने कैदीहरू पशुको स्थितिमा चाहिँ जीवन बिताउनु पर्ने बाध्यता भएको ठाउँमा अब अरू कुराको स्थिति हामीले त्यसै आकलन गर्न सक्छौँ,
भनेपछि त्यो समय सान्दर्भिक बनाइएन, एउटा त्यो आयो।
बनाइएन,
सँगसँगै कानुनी दण्डनीय व्यवस्था पनि समय सापेक्ष छैन, त्यसकारण अपराधी अपराध कर्मको लागि गर्नका लागि प्रेरित छ,
छैन, प्रेरित छ र उनीहरू राजनैतिक संरक्षणबाट इमिडिएट पक्राउ पर्ने, विभिन्न बहानामा उनीहरू इमिडिएट जेलमुक्त हुने,
अनि त्यही घटना गर्नका लागि फेरि ऊ प्रेरित भइरहन्छ।
फेरि प्रेरित भइहाल्ने।
तर अब ल कानुनको फितलो कारणले तपाईँ एकजना मानव अधिकार कर्मीले भन्दै हुनुहुन्छ है, कतिपय मानव अधिकार कर्मीहरू, महिला अधिकार कर्मीहरू ल कानुनको दण्डनीय व्यवस्था गरौँ त, विशेषतः महिला अधिकार कर्मीहरू यो अपराधको क्रूरता, त्यसमा पनि बलात्कारको जुन पाशविक तवरले बलात्कार पछाडि हत्या भइरहेको छ, यो घटनालाई लिएर अपराध एकदम गर्नेलाई कठोरभन्दा कठोर कानुनी व्यवस्था, फाँसीसम्मको व्यवस्था गरौँ भनेर उनीहरू भनिराखेका छन्।
हजुर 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 हजुर
त्यसकै लागि प्रदर्शन समेत भए।
हजुर,
तर कतिपय अधिवक्ताहरू र कतिपय मानव अधिकार कर्मीहरू स्वयं बाँच्न पाउने मान्छेको पहिलो मानव अधिकार हो, उसलाई बाँच्न दिनुपर्छ, जुनसुकै व्यवस्था गरौँ, सजाय दिउँ, अह मृत्युदण्ड चाहिँ हुँदै हुँदैन भनेर कुरो सुन्नै मान्दैनन्।
यो कुरा पक्कै हो। धेरै साथीहरूले मलाई पनि भन्नुभयो, मेरो योभन्दा अगाडिको अन्तर्वार्तामा भने मैले यो कुरो कानुनमा संशोधन गरेर राज्यको अब अहिले संविधान अन्तर्गत संविधानमा चाहिँ उल्लेख भएको अनुसार नेपालमा मानव यो मृत्युदण्डको सजाय हुने व्यवस्था छैन, तर त्यसलाई चाहिँ समय परिस्थितिलाई हेरेर अब त्यो चाहिँ किनभने आज जुन किसिमको यस्तो विभत्स घटनाहरू बढिरहेछ यसलाई नियन्त्रण गर्न त्यो उसलाई चाहिँ कठोरभन्दा कठोर जेल सजाय मात्रै भएर मात्रै पुग्ने स्थिति देखिँदै देखिएन। किनभने यति दण्डहीनता, यति लापरवाही र मान्छेहरूले यसलाई नेपालको कानुन भनेको केही न केही खल्तीमै राखेको जस्तो गरेर झिकेर प्रयोग गर्न सकिने, दैवले जानुन् भन्ने भइसकेको स्थितिमा चाहिँ के छ भन्दाखेरि आज निर्मला हत्याकाण्डको लागि आज यत्रो देशभरि व्यापक आन्दोलन, विभिन्न कुराहरू आवाज उठिरहँदा पनि त्यो बलात्कारको घटनामा कुनै कमी देखिएको छैन।
नेपालको कानुन दैवले जानुन् भन्ने उक्ति नै छ।
राज्य संयन्त्र यति सक्रिय भइरहेछ होइन, यसमा देशको प्रधानमन्त्रीज्यू नै एकदम यसलाई गम्भीर रूपमा लिएर कानुनी कारबाही गर्ने र यो जो दोषी छ त्यसलाई चाहिँ कानुनको दायरामा ल्याएर सार्वजनिक गर्ने, कारबाही गर्ने भनेर उहाँले कतिपटक बोलिसक्नु भएको छ। र निर्मलाको बुवा यज्ञराज पन्तजीको अगाडि उहाँहरूको परिवार त्यहाँ मानवाधिकार महिला मानवाधिकार कर्मी महिला साथीहरू सबैजनाहरू अगाडि बसेर नै यो कुरा गृहमन्त्री सबैसँग कुरा हुँदा पनि यो कुरा गम्भीर रूपमा लिएको भन्ने देखिन्छ मिडिया मार्फत विभिन्न उसबाट। तर त्यति हुँदा हुँदै पनि अहिले दिनानुदिन अझै कञ्चनपुरमा अहिले तुरन्तै भर्खरै मात्रै पनि फेरि अर्को बलात्कृत घटना घटिराखेको छ भनेपछि यसलाई त्यो कानुनको दायरामा ल्याएर उहाँहरूलाई जेल हालेर मात्रै उहाँहरू सुध्रिने अथवा यो कुरामा कमी आउँछ भन्ने चाहिँ देखिँदैन। किनभने यो कुनै जादुको छडी छैन। नेपालमा चाहिँ फुमन्त्र गरेर पिसी सरकारले जस्तो कुनै जादु चटक देखाएर चाहिँ यो समाधान गर्ने भन्ने सम्भव छैन। तर मानव अधिकारको हिसाबबाट यो चाहिँ मृत्युदण्ड चाहिँ हुन उचित होइन अहिले 21औँ शताब्दीमा। तर यो हुँदाहुँदै पनि अमेरिका, बेलायत, भारत जस्तो देशमा, क्यानाडा जस्तो मुलुकमा चाहिँ फाँसी दिने जघन्य अपराधमा पनि यस्तो नाबालक 9 महिनाको बच्चादेखि लिएर 72 वर्षको महिला वृद्धहरूलाई पनि यस्तो बलात्कृत हुनुपर्ने अवस्थालाई चाहिँ नियन्त्रण गर्न अथवा त्यसमा कमी ल्याउन अथवा यो चाहिँ त्यसलाई चाहिँ हामीले सुरक्षित महिलाहरूलाई चाहिँ आफ्नो मुलुकको नागरिकमा चाहिँ सुरक्षित छन् महिलाहरू भन्ने कुरा देखाउनको लागि राज्यले गम्भीरतापूर्वक यसलाई चाहिँ कुन किसिमको नियम कानुन संशोधन गरेर संविधानमा के कुरा संशोधन गर्नुपर्छ र त्यसको लागि जे पहल गर्नुपर्छ, अहिलेको 2/3 सरकारमा त्यो क्षमता र उहाँमा त्यो अधिकार भएको अवस्थामा यो कुरामा गर्दाखेरि यो कुनै, किनभने निर्दोष व्यक्ति चाहिँ त्यस्तो फाँसीको व्यवस्था भोलि हुँदाखेरि पनि ऊ चाहिँ निर्दोष व्यक्ति चाहिँ नपरोस्, त्यस्तो फाँसीको उसमा चाहिँ जान नपरोस् अथवा दोषी व्यक्ति त्यसलाई प्रमाणित भइसकेपछि मात्रै उसलाई चाहिँ सजाय होस् भन्ने कुरामा त्यसमा हामी मानवाधिकार कर्मी साथीहरूले त्यति साह्रो जोड गरेर यसमा चाहिँ मृत्युदण्डलाई चाहिँ हुनु हुँदैन भनेर अगाडि बढिरहन आवश्यकता त त्यति देखिँदैन।
तपाईँ त त्यस्तो गर्नु भएन थापाज्यू, तपाईँ आफैले भन्नुभयो बरु यो क्रूर काम गर्नेलाई मृत्युदण्ड दिनुपर्छ, निर्दोष त्यहाँ नपरोस्, तपाईँको तर्क यो आयो।
हजुर हजुर, नपरोस्। हजुर
तर तपाईँ आफैले भन्नुभयो कानुनको फितलो कार्यान्वयन, राजनीतिक संरक्षण, अनेक खालको तिगडम त्यहाँ चलखेल र जन्जिल छ नि।
हजुर
फेरि हाम्रो कानुनी प्राविधिक समस्या त्यहाँ आयो, संवैधानिक व्यवस्था 24वटा भन्दा बढी चाहिँ सन्धि महासन्धिमा हस्ताक्षर गरेको, त्योबाट ब्याक हुनलाई कति समय लाग्ला।
हजुर
राजनीतिक संरक्षण, राजनीतिकले नै राजनीतिले अपराध, अपराधले राजनीति, त्यो जन्जिल।
हजुर
अनि आरोप छ अर्को, मानव अधिकार कर्मीहरू त डलरमा बिक्छन्, डलर खाल्छन्, उताको वकालत गर्छन्, उता चाहिँ मृत्युदण्ड स्वीकारिएको छ, बरु उहाँबाट अपराधी भागेर बरु यहाँ आएर बस्ने थलो बनाउनका लागि उनीहरू बरु भूमिका खेलिदिरहेछन्।
हजुर
हेर्नुहोस् त, एनजिओ आइएनजिओको प्रभाव अथवा विदेशीको प्रभाव त्यसलाई भनौँ, राजनीतिक चलखेल, अपराध, कानुनी संवैधानिक जटिलता, सन्धि महासन्धिहरू, यो सबैको जन्जिलबाट कसरी ब्याक भएर हामी मृत्युदण्डको अवस्थामा पुग्छौँ, पुग्न सकिन्छ?
हजुर हजुर पुग्न सक्छौँ राज्य त
कसरी तोड्ने, कसरी राजनीतिक जालजेललाई कसरी तोड्ने, विदेशको त डलरको खेती गर्नेहरूलाई कसरी तोड्ने, कानुनी प्राविधिक समस्याहरू कसरी हल गर्ने, ल बताउनुहोस् त।
यसमा दुई।
यी तीन चारवटा कुरा मैले एकैचोटि जोडेँ।
हस्, धन्यवाद। यसमा के छ भन्दाखेरि नि हजुर, महत्त्वपूर्ण कुरा के छ भनेदेखि राज्य चाहिँ आफ्नो उसमा जिम्मेवार भएर अनि यी यस्ता घटनाहरूलाई चाहिँ न्यून गर्ने र यसलाई समाधान गरेर मुलुकमा चाहिँ शान्ति सुव्यवस्था कायम गर्ने, सुरक्षा निकायलाई सक्रिय अथवा सुरक्षा निकायलाई चाहिँ मजबुत बनाउने
तर त्यही सुरक्षा निकाय प्रमाण नष्ट गर्न लाग्यो भनेर तत्कालीन एसपी विष्ट लगभग बर्खास्तीको मुखमा पुग्नु भएको छ।
यो पनि कुरा हो। तर यसमा एउटा कुरा छ, उहाँले जुन किसिमको अब यत्रो 80,000 करिबन सुरक्षा प्रहरीमा चाहिँ सुरक्षाको ऊ छ, त्यहाँ चाहिँ जवान अथवा व्यक्ति भएको समूहमा दुई चारजना बदमास नहुने भन्ने कुरा भएन। हरेक त्यस्तो क्षेत्रमा राजनीतिक यो सुरक्षा निकाय विभिन्न ठाउँमा त्यस्ता व्यक्तिहरूको बाहुल्य हुन्छ। तर त्यो हुँदैमा उहाँहरूले त्यो दिल्लीराज विष्टले गरेको अपराधिक घटना त उहाँले गरेको जुन काम गर्नुभयो, जुन प्रमाण नष्ट गर्ने काम अहिले गरेर गर्नुभएको छ, त्यसमा उहाँ यो सजायको चाहिँ महत्त्वपूर्ण उहाँ भागी हुनुपर्छ। किन भन्दा उहाँ जस्तो बर्खास्तीले मात्रै पुग्दैन।
बर्खास्तीले मात्रै पुग्दैन,
उहाँलाई चाहिँ अहिले मैले थाहा पाएको छु, उहाँलाई चाहिँ पोलिग्राफ गरिएको छ। त्यस्तै अहिले दुईजना, अझ दुईजनालाई त्यहाँ पोलिग्राफ गर्नुपर्छ। जस्तो यो निर्मला पन्तको मामा भनेर तीर्थराज भण्डारी भन्ने हुनुहुन्छ, उहाँले जुन भूमिका निर्वाह गर्नुभयो 19 वर्षसम्म आफ्नो त्यो परिवारसँग, दिदी भिनाजुसँग उहाँहरूले कुनै सम्पर्क नराखेर जति बेर त्यो निर्मला पन्त भान्जीको चाहिँ बलात्कारपछि हत्या भयो त्यति बेर चाहिँ उहाँ म यो भान्जीको चाहिँ मामा हुँ भनेर जुन अगाडि आएर चाहिँ त्यो दाह संस्कार गर्ने काममा उहाँले अग्रणी भूमिका लिएर अगाडि आउनुभयो, त्यसमा धेरै ठुलो शङ्का गर्नुपर्ने स्थिति पनि छ उहाँको निहित स्वार्थको लागि।
एक अनि अर्को तपाईँ अर्को को भन्नुहुन्छ?
अर्को त्यसमा अर्को को छ भने दिल्लीराज विष्ट भन्ने त्यहाँको एसपी हुनुहुन्छ। त्यस्तै गरेर एकजना सही डिकरदेव पन्त भन्ने छ, त्यो अहिले उहाँलाई कानुनको दायरामा अथवा अनुसन्धानको दायरामा ल्याइएको छैन। यो व्यक्तिले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ यो काण्डमा।
के गरेको छ?
उनले के गरेका छन् भने त्यहाँ चाहिँ यो जुन यो दिलीप सिंह विष्टलाई, अब एउटा अचम्मको कुरा, हाम्रो मुलुक कसरी हामी राजधानी जस्तो ठाउँमा बसेर एउटा एसपी भनेको त जिम्मेवार मान्छे हो नि, ऊ जिल्लाको प्रमुख भएर सुरक्षाको प्रमुख भएर बसेको कुरा।
त्यही त विषय लिङ्केज त भयो बरालिए जस्तो लाग्यो। तपाईँ भन्दै हुन्छ मैले 4-5वटा विषय एकैचोटि लिङ्केज गराएको छु, नबिर्सिनु होला, त्यसलाई निरन्तरता दिनु होला।
हस् हस्
सुरक्षा निकायलाई सुदृढ पार्नु पर्यो भन्नुहुन्छ, जब भन्दै हुनुहुन्छ फेरि तपाईँ आफै कुनै जिल्लाको नेतृत्व गरेको प्रहरी अधिकारी प्रमाण नष्ट गर्ने, बलात्कारको घटनालाई लुकाउनेतर्फ अथवा अपराध गर्न प्रश्रय दिने घटनामा क्रियाशील भएको देखियो। हुँदा नेपाल प्रहरीको छ नि बरु 100 अपराधी छुटुन्, एउटा पनि निर्दोष नपरो, मानसिक सन्तुलन घुमाएको व्यक्तिलाई अपराधीको रूपमा खडा गरिदिने यो तहमा राज्य संयन्त्रको अपराध अनुसन्धान गर्ने निकायको व्यक्तिहरू संलग्न देखियो।
हजुर देखियो, पक्का कुरा,
अब त्यो सुरक्षा निकाय त स्खलित भएको पनि देखियो, त्यसलाई सुधार्ने कसरी, विदेशीको प्रभाव कसरी घटाउने, हामी कठोर व्यवस्थामा जान्छौँ भने पनि राजनीतिक चलखेल अपराध गर्ने कर्ममा त ती राजनीतिज्ञहरू पनि कम्तीमा काहीँ न काहीँ त मिसिएका होलान्, अपराधीहरू राजनीतितिर आउने संरक्षण हुने नेक्सेस छ नि अनेक खालको, कसरी निस्किने त?
पक्कै कुरा छ।
कृपया तपाईँले कन्टिन्यू गर्नु होला। तपाईँ एउटा अपराधी चाहिँ मानसिक सन्तुलन गुमाएको व्यक्ति खडा गर्न खोज्यो भन्दै हुनुहुन्थ्यो, त्यहाँबाट कन्टिन्यू गर्नु होला।
त्यहाँबाट कस्तो छ भन्दाखेरि उसलाई दिलीप सिंह विष्टलाई जुन किसिमबाट चाहिँ सार्वजनिक गरियो र आज मुलुकको त्यहाँको जनता, कञ्चनपुरको जनतालाई धन्यवाद दिनुपर्छ र त्यहाँको अधिकार कर्मीहरूले, त्यहाँको नागरिक समाजहरूले जुन किसिमको आन्दोलन गरेर यो व्यक्ति अपराधी हुनै सक्दैन भनेर उठेको आवाज चाहिँ आज राज्यले गृहमन्त्री ज्यूले समेत एउटा व्यक्तिलाई चाहिँ उसलाई के अरे यो जीवन घरती मगर र दीपक नेगीलाई पार्लियामेन्टमा समेत उहाँले चाहिँ आएर भन्नुभयो कि यी दोषी व्यक्तिहरू यिनीहरू हुन् भनेर उहाँले सार्वजनिक रूपमा पार्लियामेन्ट जस्तोमा चाहिँ संसदमा जस्तोमा उहाँले भन्नुपर्ने बाध्यता भयो। एउटा जिल्लाको सुरक्षाको प्रमुखको सिफारिस अथवा उसले रेकमेन्ड गरेको व्यक्ति यही हो, यो चाहिँ गलत व्यक्ति अथवा यो दोषी मान्छे यिनीहरू हुन् भनेर गृहमन्त्रीज्यूलाई पनि जुन उसमा राखियो, छायामा राखेर चाहिँ जुन कुरा उहाँले प्रमाणित देखाउन लगो र पछि गएर दिलीप सिंह विष्ट नै हो भनेर आधिकारिक रूपमा नै उसलाई चाहिँ सार्वजनिक गरियो। आखिरमा ती जनताले भनेको कुरा व्यक्ति नै आखिरमा निर्दोष रहेछ। त्यहाँको जनता पो सरकारभन्दा पनि उनीहरू बढी सचेत र सुरक्षा निकायभन्दा पनि गम्भीर रहेछन् कि आज दिलीप सिंह विष्ट चाहिँ यहाँ यो घटनामा निर्दोष छ भनेर भनेको कुरा प्रमाणित हुन गएको छ। त्यसले गर्दाखेरि त्यस्ता व्यक्ति जसले राज्यलाई समेत गुमराहमा, गृहमन्त्री समेतलाई, गृह प्रशासनलाई समेत गुमराहमा राखेर चाहिँ उसले आफूले त्यस्तो कुराहरू गराउन सक्ने व्यक्ति भनेपछि ऊ अपराधको प्रमुख व्यक्तिभन्दा कम सजाय भोग्न पर्ने व्यक्ति त ठहरिँदैन, पुग्दैन, कारबाही हुनुपर्छ मत।
बर्खास्तीबाट मात्रै पुग्दैन, कारवाही हुनुपर्छ तपाईँको मत
र अर्को कुरा हजुरले अघि भन्दै गरेको प्रसङ्गमा अब यो राजनीतिक संरक्षण अरू विभिन्न कुराहरूले गर्दाखेरि यसलाई यो जालो तोड्नको लागि सरकार गम्भीर भएर आजको 2/3 बहुमतको सरकार केपी शर्मा ओली सम्मान्य प्रधान,
हो। त्यो सरकार त सुन्निएको जस्तो देखियो, तागत नभएको जस्तो।
तर यसमा दुईटा कुरा छ। उहाँले के छ भने यस्ता कुराहरूमा एक सेकेन्डमै सबै कुरा समाधान गर्न सकिने स्थिति त हुँदैन, कानुनको भित्रै बसेर हरेक कुराहरू निर्णयहरू गर्नुपर्छ। अब यहाँ राजनीतिक चलखेलको कति कुराहरू भइरहेका छन्, विरोध पक्ष विपक्ष विभिन्न कुराहरू छन्। हामी प्रत्येक दिन प्रत्येक मिनटमै यहाँको हरेक कुराहरू समाचारमा सुनिरहेका छौँ, देखिरहेका छौँ। त्यसले गर्दाखेरि राज्य अलिक कठोर भएर निर्णयहरू दुई चारवटा निर्णयहरूमा चाहिँ गम्भीर भएर यो मुलुकको हितमा, यो जनताको हितमा छ भनेर उहाँहरूले गम्भीर निर्णय गर्न चाहिँ नितान्त जरुरी छ। यसमा प्रधानमन्त्रीज्यूले आफूलाई सक्षम एउटा म चाहिँ निर्भीक अथवा म चाहिँ एउटा राष्ट्रवादी प्रधानमन्त्रीको रूपमा उहाँ जुन किसिमबाट स्थापित भएर आज 2/3 बहुमतको सरकारको नेतृत्व लिन सफल हुनुभएको छ, त्यसलाई चाहिँ कार्यान्वयन गरेर देखाउनु पर्यो। अहिले जुन कार्यान्वयन गर्नुपर्ने राज्यले हो त्यो कुनै क्षेत्रमा चाहिँ त्यति प्रभावकारी देखिएको छैन।
तर प्रश्न घुमिफेरी त्यही नै आउँछ थापाज्यू, राज्य सञ्चालन गर्ने ती तालुकवालाहरू त्यही अपराध कर्म बलात्कारका घटनामा अथवा अपराध कर्म गर्नका लागि पल्किएका हुन् भने त यो गम्भीर आरोप पनि हुन सक्ला।
हजुर हजुर हजुर
तर तपाईँहरू भन्नुहुन्छ यो फेरि राजनीति र अपराध त नेक्सेस छ भनेर तपाईँहरू भन्नुहुन्छ।
हुन सक्छ।
अपराध कर्मका लागि पल्किएका हुन् भने त्यो पल्काइबाट त्यति सजिलै त्यो आदत छुट्ला?
हजुर होइन त्यस्तो
यहाँ त लगानी फेरि यसको त जवाब तपाईँले दिनुभएको छैन।
हजुर
विदेशीको लगानी त्यसका आधारमा उनीहरूको एजेन्डा बोकिदिनेहरू आरोप सुन्नै मान्दैनन्।
त्यो
तपाईँहरूलाई लाग्छ
पक्का कुरा। यसमा के छ भन्दाखेरि अब म चाहिँ कस्तो मानव अधिकार को कर्मी, मानव अधिकार कर्मी र मेरो संस्थाले हजुरलाई एउटा उदाहरणको रूपमा म प्रस्तुत गर्न चाहन्छु। मैले मानव अधिकारमा काम गरेको यति लामो समयमा मेरो यो मानव अधिकार परिषदसँग म आबद्ध भएको देखि लिएर अहिलेसम्म कुनै दात्री संस्थाहरूबाट कुनै किसिमको सहयोग अहिलेसम्म लिएको रेकर्ड छैन र
नलिनेहरू त कोही छैन, कोही नभई रहेको अवस्था हो र
होइन लिन्छन्। अब यसमा अधिकांश के अब 99% लिएको छ, तर के छ भन्दाखेरि लिएर त्यसलाई सदुपयोग गरेको भए त धेरै राम्रो हुन सक्थ्यो, दुरुपयोग भएको छ।
त्यो दुरुपयोग छ, पक्का हो।
किन भन्दा पक्का छ त्यो त धेरै कुराको आधारहरू छन्। अब त्यो कुनै बेलाको कार्यक्रममा यी कुराहरू प्रश्न भन्न सकिने ममा त्यो तागत छ।
त्यसो भए त्यो दुरुपयोग गर्ने गरेको लगानी राज्य संयन्त्र आफै त्यसमा सक्रिय हुने अपराधका लागि,
हजुर हजुर
अनि यहाँ 9 महिनादेखि 72 वर्षसम्मका महिला दिदीबहिनी शिशुहरू बलात्कृत हुनुपर्ने।
हजुर
अनि कानुन व्यवस्था के छ? संवैधानिक व्यवस्था, संविधानको धारा 16 ले भन्छ कसैलाई पनि मृत्युदण्डको व्यवस्था दिइने छैन।
हजुर
सन्धि महासन्धि अभिसन्धिहरू छन् 24 वटा भन्दा बढी।
हजुर बढी छन् होइन, त्यसमा गर्न सक्छ राज्यले आफू गम्भीर भएर हामी यो कुरामा चाहिँ यो राज्य देश र जनताको हितमा छ भन्ने कुरालाई लिएर जसरी नेपाल भारतको चाहिँ नाकाबन्दी भएको बेलामा उहाँ प्रधानमन्त्री भएर म यो नाकाबन्दी नखुलेसम्म भारत भिजिट इन्डिया भिजिट गर्दिनँ भनेर जुन अडान लिनुभयो हो, त्यस्तै किसिमको अहिले पनि उहाँले अडान लिएर यो काममा चाहिँ आफ्नो राजनीतिक पार्टी, अरू विपक्षी दल र विभिन्न समूह अथवा राजनीतिक अब मानवाधिकार अर्गनाइजेसनहरूसँग, अरू नागरिक समाजसँग अथवा सल्लाह अथवा सुझाव लिएर, त्यो नागरिकहरूको सुझाव लिएर यसमा हामी अगाडि बढ्दैछौँ भन्ने कुरामा कसैले नकार्न सक्दैन।
कसरी ब्याक हुने त? राज्य त लाग्ला, नकार्नेहरू त तिनै डलर लिनेहरू त होलान् नि फेरि।
हजुर, त्यसले केही फरक पर्दैन, किनभने उहाँहरू पनि भोलि कानुनको दायराभित्र आउनुपर्छ। त्यो किन भन्दा गलत गरेको कुराहरू एक दिन न एक दिन अगाडि आउन पर्छ, आउँछ नै, यसमा कुनै शङ्का छैन। अब म यसमा हजुरलाई प्रश्न के भन्छु भने अहिले जुन निर्मला हत्याकाण्डको बारेमा घटनाहरू घटिरहेछ त्यसमा अझ प्रष्ट रूपमा अहिले यो पोलिग्राफ गर्ने काममा चाहिँ अहिले दिल्लीराज विष्ट एसपीलाई र अहिले जगदीश भट्ट भन्ने यो इन्सपेक्टर, यी दुईजनालाई चाहिँ बर्खास्तको सिफारिस भएर त्यही अनुसार उहाँहरूले आफ्नो प्रतिवेदन अथवा आफ्नो सफाई पनि प्रष्टीकरण दिइराख्नु भएको छ।
इन्सपेक्टर प्रष्टीकरण
त्यो सँगसँगै मैले अघि पनि भने यो निर्मला पन्तको मामा तीर्थराज भण्डारी र एकजना सही डिकर देव पन्त भन्ने उहाँ यो घटनाको चाहिँ प्रमुख आरोपीको रूपमा नै उहाँ हुनुहुन्छ। र किन भन्दा यो घटनामा अहिले जुन किसिमको अहिले हुन त प्रहरी प्रधान कार्यालयले एआइजी धिरु बस्नेतको कमान्डमा चाहिँ यो अपराध अनुसन्धान, यो अपराधलाई चाहिँ के भएको वास्तविक हो भन्ने कुरामा गठन भएको समितिले धेरै प्रभावकारी काम गरिरहेछ। र यो हामी जनताहरूको सबैको चासो के छ भने यत्रो 3 महिना करिबन हुन लाग्यो, 2 दिन बाँकी छ 3 महिना पुग्न 3 दिन, यस्तो स्थितिमा पनि अहिलेसम्म कुनै अपराधी सार्वजनिक हुन नसक्नु भनेर जुन जनआवाज अथवा यत्रो भइरहेको अवस्थामा पनि यो कुरा पनि सही हो। तर के छ भन्दाखेरि अनुसन्धानको क्रममा यो यति टाइमभित्रैमा चाहिँ जस्तो यहाँबाट कुनै फ्लाइट अमेरिका पुग्नलाई 14 घन्टा लाग्छ भने 3 घन्टामै अमेरिका पुर्याइदेऊ भनेर कुनै एयरलाइन्सले त पुर्याउन सक्दैन। अनुसन्धानको लागि केही समय त कुर्नु पर्ने नै हुन्छ। अब त्यो प्रभावकारी रूपमा अनुसन्धान भएको हो कि होइन भन्ने कुरालाई मात्रै बढी ध्यान दिनुपर्छ।
फेरि भनाइ पनि छ नि, ढिलो न्याय अन्याय नै हो।
हजुर, त्यो पनि छ। तर यसमा यस्तो छ, यो घटनालाई चाहिँ पहिले जुन किसिमबाट यो निस्तेज गर्न अथवा त्यो प्रमाण नष्ट गर्ने काममा एसपी दिल्लीराज विष्टको जुन अहम भूमिका भयो, त्यसले गर्दाखेरि यो कुरालाई चाहिँ प्रमाणित गराउनलाई त्यति सजिलो छैन। अब यो एक दुईवटा मात्रै उपायहरू छन्। अब यसमा मैले चाहिँ के भन्न प्रष्ट रूपमा भन्न चाहन्छु भने यो समिति प्रहरी सुरक्षा निकायबाट मात्रै गठन भएको र त्यसमा सुरक्षा निकायको मात्रै मान्छेहरू व्यक्तिहरू सम्मिलित भएको हुँदाखेरि यसमा अरू बिच त्यसमा थप गरेर मानवाधिकार कर्मी अथवा नागरिक समाजबाट अथवा त्यसको स्वतन्त्रबाट अथवा विज्ञ पनि व्यक्तिहरूलाई न्यायिक छानबिन किसिमको चाहिँ एउटा व्यक्तिहरू थप गरेर त्यो समितिलाई प्रभावकारी बनाउन गयो भने जनताको विश्वास पनि अझ बढी हुन्छ।
स्वतन्त्र भनौँ, न्यायिक छानबिन भनौँ एउटा। ओके, यो भयो ओभरअलमा एउटा निर्मला हत्याकाण्डको विषयलाई लिएर यो अपराध कर्म अथवा बलात्कारको विषयलाई हामीले उजागर गरिराखेका छौँ।
हजुर
घटना विशेषमा म जान चाहिनँ।
हजुर
अब कुरा गरौँ, कति यसले मृत्युदण्ड पनि दिनुपर्छ भन्ने कुरालाई पनि जोड गरिरहेछ भन्नेले फेरि यो मृत्युदण्डको वकालत गर्नेवाला आएछ या भनेर मलाई नै पनि भन्लान् प्रश्न।
हजुर
अर्को एस्पेक्टबाट हेरौँ न है, मृत्युदण्ड दिने मुलुकहरू मसँग भएको तथ्याङ्कमा 58वटा रहेछन् संसारमा।
हजुर हजुर हजुर
मृत्युदण्ड दिँदा पनि अपराध कर्म त घटेको देखिएन। इभन बलात्कारकै घटना हेर्ने भने अमेरिकामा प्रति 1 लाखमा 29.9% बलात्कृत हुँदा रहेछन्। सन् 2015मा 28.4% बलात्कार भए, त्यो बढ्दो छ, 2-3% दरले अझ बढ्दो छ अमेरिकामा, त्यो देखिन्छ।
हजुर
चाइनामा वार्षिक 48,000 जति बलात्कृत हुन्छन् भन्ने तथ्याङ्क छ।
हजुर।
भनेपछि मृत्युदण्डै दिँदा पनि अपराध त घट्दो रहन्छ, बलात्कार त घट्दो रहन्छ। फेरि
तर
त्यो बाटो रोज्ने किन हामीले? पश्चाताप त हुन्न पछि, यदि दिने तवरमा हामी वकालत गर्दै त्यो तहमा पुग्यौँ भने। अब यस विषयमा तपाईँको टिप्पणी के छ?
होइन, यसमा यस्तो छ, भारत जस्तो हाम्रो छिमेकी मुलुक, हामी हरेक कुराको उदाहरण लिँदाखेरि भारतमा के छ भनेर सोध्ने बुझ्ने गर्छौँ।
हो,
त्यो हिसाबले गर्दाखेरि भारतले पनि बुद्धि नपुर्याइकन यो निर्णयमा अगाडि बढेको अवश्य होइन होला। जहाँको शिक्षितको सङ्ख्या त्यति माथि छ, हाम्रो तुलनामा उनीहरू त हामीभन्दा धेरै माथि छ। उनीहरू त विकसित मुलुकको उसमा अगाडि आइसकेको मुलुक हो। त्यहाँको एकजना प्रधानमन्त्री नरेन्द्र मोदीजीको अहिलेको उहाँको नेतृत्वमा भएको सरकारले यति ठुलो विकासको फड्को मारेको छ, प्रगतिको। त्यो त्यहाँको साइन्स, त्यहाँको बिजनेस, त्यहाँको इकोनोमिक यसरी अगाडि बढेको छ, त्यसले त साँच्चीकै भारतको चाहिँ सुनौलो भविष्य भनेर हेर्न सकिन्छ। हामी त्यस्तो अर्को मुलुक छ चाइना, चाइनाको प्रगति हेरेर त हामी कल्पना पनि गर्न सक्दैनौँ कि यो पृथ्वी लोकमै यति ठुलो विकास, उन्नति, प्रगति भएको छ भनेर। भनेपछि त्यस्तो दुईटा मुलुकको बिचमा रहेको नेपाल, दुइटैको केही कुरा मात्रै हामीहरूले त्यसलाई चाहिँ हामीहरूले अनुसरण गर्यो भने हाम्रो मुलुक त कायापलट हुन सक्छ।
अनुसरण भनौँ।
यस्तो स्थितिमा अब हाम्रा राजनीतिक लिडरहरू चाहिँ त्यो दुइटै मुलुकको राम्ररी भिजिट गरिसक्नु भएको छ, भ्रमण गरेर त्यहाँको विकास, हरेक त्यहाँको उन्नति प्रगतिको बारेमा जानकार हुनुहुन्छ।
तर मृत्युदण्ड दिने विषय त विकाससँग कसरी रिलेट गर्ने? फेरि मान्छे त हामी मार्ने कुरा गर्दैछौँ, जसले अपराध गर्छ अथवा बलात्कार गर्छ, त्यो संसारमा त्यो व्यवस्था भएकै देशमा पनि यो घटेको देखिएन, बरु बढेको देखियो।
यो कुरा पनि यसमा एउटा कुरा छ। अब उनीहरू कहाँ हुने यो यस्तो किसिमको बलात्कार त्यहाँ 9 महिनाको बच्चादेखि लिएर 72 वर्षको लागि भएको छैन। त्यहाँ चाहिँ बालिग भएका छोरी मान्छेहरूमाथि बलात्कार भएको छ, जो चाहिँ यङ छन् भनौँ न, एकदम जवानहरूमाथि भएको बलात्कार हो। त्यसले गर्दाखेरि यहाँ चाहिँ भएको चाहिँ नाबालक 9 महिनाको बच्चा भनेको त ऊ त के भन्नै सक्ने स्थिति छैन नि। हामी कल्पना गर्न सक्छौँ हजुर 9 महिनाको बच्चामाथि चाहिँ बलात्कृत हुन्छ नेपाल जस्तो मुलुकमा भनेर। हाम्रो जुन धार्मिक संस्कार छ, हामी चाहिँ पौराणिक यो धार्मिक संस्कारलाई मानेर हिँड्ने मुलुकमा पाप पुण्यको कुरा सोच्ने हामी नागरिकहरू भएको देशमा चाहिँ त्यस्तो किसिमको हुनुमा बाहिरको मुलुक र विकसित मुलुक र यहाँमा फरक छ। तर यहाँ जुन किसिमको घटना त्यसरी नाबालक बच्चाहरूमाथि चाहिँ भइरहेछ, त्यस्ता व्यक्तिहरूलाई दिने भन्ने कुरामा चाहिँ अहिले सत्तारूढ पार्टीकै पहिलेको पूर्व मन्त्री हाम्रो राधा ग्यावली मान्यज्यूले पनि पार्लियामेन्टमै यो कुरा उठाउनुभयो कि हामीहरूले यस्तो किसिमको नाबालक जो चाहिँ 9 महिनाको बच्चादेखि लिएर त्यस्तो 13 वर्षसम्मको बालिकाहरूमाथि चाहिँ बलात्कारपछि हत्या गरिन्छ, यस्तो जघन्य अपराध गर्नेलाई चाहिँ मृत्युदण्डको लागि हामीहरूले राज्यले चाहिँ यसमा कानुनमा अब विभिन्न उसमा चाहिँ सन्धि उसमा चाहिँ संशोधन गराएर भए पनि हामीहरूले यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ भनेर उहाँले पनि आवाज बुलन्द गरिराख्नु भएको छ। तर यो स्थितिमा के छ भन्दाखेरि म मानवाधिकारको कर्मीको हिसाबले मृत्युदण्ड नै हुनुपर्छ भन्ने पुरै उसमा चाहिँ ग्यारेन्टी अथवा एकदम त्यसमा चाहिँ भन्न सक्दिनँ। तर कुरा के छ भन्दा यहाँको परिस्थिति जुन किसिमको छ र छिमेकी मुलुकहरू, विकसित मुलुकहरू, संसारको एकदम एडभान्स कन्ट्रीहरू एकदम प्रगति गरेर उहाँहरू अगाडि हुनुहुन्छ, त्यस्तो मुलुकहरूमा पनि यो व्यवस्था भएको हुँदा उहाँहरूले पनि कुनै कुराको सोच नगरिकन एकदम त्यत्तिकै कुनै कुरालाई चाहिँ त्यति अनाहकमा अथवा भनौँ त्यसलाई चाहिँ वास्ता नगरिकनै जथाभावी ल्याएको कुरा त होइन होला। उहाँहरू पनि धेरै सोच विचार गरेरै यसलाई चाहिँ कार्यान्वयन गरेको हुनुपर्छ। त्यस्तो भएको हुँदाखेरि यहाँ त्यो भयो भने हुन त हामी कहाँ सजिलो नेपालमा कानुन कार्यान्वयन गर्न कुनै गाह्रो छैन। यहाँ त अस्ति नै हाम्रो अहिलेको आइजिपी उसमा ट्राफिकको डिआइजी भएर बस्नुभएको बेलामा अनि उहाँले चाहिँ हर्न बजाउन मनाइ अथवा हर्न बजाउन पाइँदैन भनेर मात्रै एउटा सूचना जारी गर्दाखेरि राजधानीमा त्यसरी उभिन नसक्ने सडकको त्यो उसमा चाहिँ पेटीमा हिँड्न नसक्ने गरी हर्न गाडी मोटरसाइकलको हर्न बज्ने ठाउँमा त्यो एक्कासी बन्द भयो। भनेपछि यहाँ कार्यान्वयन गर्न कुनै गाह्रो छैन, तर त्यसलाई कार्यान्वयन गर्नलाई चाहिँ सरकार अथवा राज्य चाहिँ गम्भीर हुनुपर्छ। राज्य गम्भीर भयो भने यो कुराहरूमा कुनै आपत्ति मान्नुपर्ने छैन।
हाम्रो परिवेश, परिस्थिति र समयले यसलाई न्यूनीकरण नियन्त्रण गर्ने भने कता कता कठोर व्यवस्थामै जानुपर्छ भन्ने माग गर्यो।
हामी हजुर सही कुरा हो, त्यसमै म एकदम सहमत छु।
तपाईँ लगभग त्यसमा पुग्नुभयो। तर अब मानौ त्यो भयो नै भने पनि यो काल्पनिक प्रश्न हुन सक्छ।
हजुर हजुर हजुर
फेरि तथ्य यो भन्छ, नेपाल मानवाधिकार आयोग
हजुर हजुर
त्यसले दिएका प्रतिवेदनहरू राष्ट्रपति कार्यालयमा पुग्छ, सरकार समक्ष पुग्दैन, त्यो हराउँदो रहेछ बिचमा।
हजुर
उसकै आफ्नो गुनासो छ, मानवाधिकार हननका विषयमा हामी सिफारिस त गर्छौँ, कारवाही गर्ने निकाय हामी होइन, हदै भएन हामी कालो सूचीमा राखिदिन्छौँ, अन्तर्राष्ट्रिय निकायहरूले पनि कालो सूचीमा राखिदेलान्, त्यति बेला नेपालको छवि बिग्रिने हो।
होइन
उसको तर्क यो त 10-12% भन्दा बढी त कार्यान्वयनको अवस्थामै गएन, के गर्ने?
हजुर,
ऊ आफै आफ्नो हविगत बताइरहेको छ, तपाईँहरू कराइराख्नु भएको छ। यस क्षेत्रमा काम गर्ने दर्जनौँ संस्था छन्, कार्यान्वयन नै हुन्न हामी कहाँ।
यो पक्का कुरा। यसमा के छ भने राष्ट्रिय मानवाधिकार आयोग यसमा गम्भीर भएको देखिएको छ। अब त्यहाँ हुने अध्यक्षज्यू नै सर्वोच्च अदालतको पूर्व प्रधान न्यायाधीश जस्तो गरिमामय पदमा आसीन भएर उहाँ चाहिँ कानुनको ज्ञाता पनि हुनुहुन्छ होइन। त्यस्तो न्यायमूर्ति त्यहाँ चाहिँ राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्षज्यूले नै यो कुरामा गुनासो गर्नु भनेको हाम्रो मुलुकको स्थिति, कानुनको अवस्था, राज्य सञ्चालनमा हुने कुराहरू, कार्यान्वयन हुने परिपाटी कस्तो रहेछ भनेर यसमा त मैले बताइरहन आवश्यकता नहुन सक्ला।
यही परिस्थिति रहिरहे थापाज्यू, हुन्छ हामीलाई के?
हजुर हजुर
मानवाधिकार हननका घटनामा यसलाई कार्यान्वयन गर, कारवाहीको दायरामा ल्याऊ भन्दा कार्यान्वयन नगरिदिने सरकार। यही परिस्थिति रह्यो भने हामीलाई हुने सजाय, देशलाई हुने सजाय, देशले खेप्नुपर्ने अवस्था, डरसँग त डराउँछ नि जो कोही पनि, बा थाहा नभएर चुप लागिराखेको, बताइदिनुहोस् त के हुन्छ
डराउँछ। यसमा के छ भन्दाखेरि राज्यले यस्तो किसिमको गम्भीर घटनाहरूमा चाहिँ दोषीमाथि मानवाधिकार उल्लङ्घन भएको घटनामा चाहिँ राज्य गम्भीर हुन नितान्त जरुरी छ। किनभने अन्तर्राष्ट्रिय कानुनले पनि मानवाधिकारको उल्लङ्घनमा चाहिँ नेपालले कार्यान्वयन गर्ने नगर्ने, राष्ट्रिय मानवाधिकार आयोगले दिएको प्रतिवेदनलाई चाहिँ कार्यान्वयन नगरेर व्यवस्था गर्दाखेरि भोलि गएर यो अन्तर्राष्ट्रिय मानवाधिकार सङ्गठनमा यो कुराको रिपोर्ट भयो भने भोलि गएर नेपाल चाहिँ मानवाधिकार उल्लङ्घन गर्ने देशको सूचीमा ब्ल्याकलिस्टेड हुन सक्छ।
त्यसले पर्छ, के फरक हामीलाई, के के हुन सक्छ?
त्यसले धेरै ठुलो प्रभाव पार्छ। अब त्यसको चाहिँ बाहिरबाट हुने सहयोगमा चाहिँ कटौती हुन सक्छ र नेपाललाई चाहिँ जुन किसिमबाट नेपाललाई चाहिँ विश्व समुदायमा चाहिँ विभिन्न उसमा चाहिँ सहभागी गराउने, शान्ति सेनादेखि लिएर शान्ति सेनालाई पठाउने अब त्यस्तो किसिमको जुन अन्तर्राष्ट्रिय अब सहयोग र सम्बन्ध छ त्यो सम्बन्धमा चाहिँ आँच आउन सक्छ। त्यसले गर्दाखेरि राज्य अहिले गम्भीर हुन जरुरी छ। यसमा के छ भन्दाखेरि मानव अधिकारको रक्षाको लागि अन्तर्राष्ट्रिय जगत नै आज मानव अधिकारको रक्षाको लागि भनेर बुलन्द आवाज उठाइराखेको बेलामा नेपालले त्यो कुरामा चाहिँ कमजोरी देखाउन पटक्कै हुँदैन र यसमा राजनीतिक दलहरूका शीर्षस्थ नेताहरू एक ठाउँमा बसेर पक्ष विपक्षमा मात्रै कुरा नगरिकन यो कुरामा चाहिँ गम्भीर हुनलाई चाहिँ उहाँहरूले सहमति जनाउनुपर्छ र यसलाई मानवाधिकारको रक्षाको र मानवाधिकारको हितको लागि, संरक्षणको लागि र यस्तो विभत्स घटनाहरू, आपराधिक घटनाहरूलाई चाहिँ न्यून गर्ने र यसलाई चाहिँ मुलुकको नियम कानुनभित्र परिधिभित्र रहेर राज्यले चाहिँ कारवाही गर्ने र यस्ता दोषीहरू चाहिँ जोसुकै जुनसुकै तह तब्काको भए पनि त्यसलाई चाहिँ कानुनको दायरामा ल्याउने। अब यो अहिले एसपी दिल्लीराज विष्ट र यो जुन उसलाई चाहिँ कारवाहीमा ल्याएको छ, अब मलाई लाग्छ अब यसमा चाहिँ प्रहरीको सुरक्षा निकायका व्यक्तिहरू 26 जना भन्दा बढीलाई चाहिँ यो अनुसन्धानको दायरामा छन्, त्यसमा सबैजना अपराधी नहुन सक्छन् र त्यसलाई चाहिँ इमान्दारीपूर्वक उहाँहरूको जसले गल्ती गरेको छ, जो त्यसमा सहभागी छ, जसले चाहिँ यो प्रमाण नष्ट गर्ने र यो विभिन्न कुराहरूलाई चाहिँ हानि पुर्याउने काममा, अपराधीलाई चाहिँ बचाउने काममा सहयोग पुर्याएको छ, ती व्यक्तिहरूलाई चाहिँ कठोरभन्दा कठोर राज्यको कानुनको दायरामा ल्याउने र अरू निर्दोष प्रहरी सुरक्षा निकायका व्यक्तिहरूलाई चाहिँ त्यसमा अपराधमा चाहिँ संलग्न नगराएर उनीहरूलाई चाहिँ मुक्त गर्ने काममा चाहिँ अहिलेको यो अपराध को अनुगमन अनुसन्धान गर्ने टोलीले चाहिँ इमान्दारीपूर्वक यसलाई चाहिँ काम गर्नेछ र यसमा उहाँहरूलाई चाहिँ त्यहाँको जनता, देशको भरिबाट सञ्चार माध्यम र मानवाधिकार कर्मी, नागरिक समाज सबैले चाहिँ यो प्रमाण र व्यक्ति, दोषी व्यक्तिलाई चाहिँ पक्राउ गर्ने र उसलाई कानुनको दायरामा ल्याउने काममा चाहिँ सहयोग गर्न म यो मिडिया, यति पपुलर मिडिया मार्फत चाहिँ आह्वान गर्न चाहन्छु र सबैले सहयोग पुर्याएर यस्ता अपराधीहरूलाई हाम्रो समाजबाट विस्थापित गर्नुपर्छ र उसलाई चाहिँ कानुनको दायरामा ल्याएर उसलाई कानुन बमोजिम सजाय गर्नुपर्छ, जसले गर्दाखेरि चाहिँ भोलि गएर मुलुकमा त्यस्तो किसिमको अप्रिय घटना र यस्तो हृदय विदारक घटनाहरू चाहिँ हुन नजाओस् भन्ने कुरामा चाहिँ म यो मिडिया मार्फत जानकारी गराउनु।
मसँग लगभग समय पनि सकियो थापाज्यू।
हजुर हजुर
अन्त्यमा हामी मानवाधिकार उल्लङ्घनको सूचीमा प्रमुख अवस्थामा पुग्यो भने त विदेशीले हामीलाई हेर्ने नजर फरक हुन्छ, हामीलाई आउने सहयोग खराब, सहयोग रोकिन्छ, अन्तर्राष्ट्रिय फोरमहरूमा हाम्रो सहभागिता निषेध हुन्छ लगायतका तपाईँले धेरै कुरा पनि बताउनुभयो।
हजुर।
र राज्यको नेग्लिजेन्स, राज्यको पनि अपराध अनुसन्धान गर्ने र कानुन कार्यान्वयन गर्ने निकायको नेग्लिजेन्सका कारण निर्मला पन्त हत्या प्रकरणबाट यति बदनामीको र यो हदसम्मको अवस्थामा हामी गुज्रिरहेका छौँ। अब राज्यले विदेशीका नजरमा हामी स्वच्छ हुन, हाम्रै देशमा ढुक्कका साथ हिन्डुल गर्न आदि वातावरण बनाउनका लागि तपाईँले 1 2 3 गरेर व्याख्या नगरी सूत्र मात्रै भनिदिनु भयो भने के के हुन सक्छन्? हुन त धेरै हामीले छलफल पनि गऱ्यौँ, निचोडमा एउटा पोको बनाउनु पऱ्यो भने 1 2 3 4 गर्नु पऱ्यो भने तपाईँ के के भनिदिनुहुन्छ? पोइन्ट
यसमा के छ भने कानुनलाई, नेपालको कानुन पनि त्यति कमजोर देखिँदैन अहिलेको जुन हिसाबबाट छ, तर त्यसलाई चाहिँ एकदम स्ट्रङली, एकदम त्यसलाई चाहिँ एकदम सक्रिय रूपमा र त्यसलाई इमान्दारीपूर्वक कार्यान्वयन गर्नुपर्छ। त्यसमा मोलाहिजा आफ्नो मान्छे यस्तो भनेर जोगाउने र त्यसलाई चाहिँ उम्कन लगाउने वातावरण गर्नु कसैले पनि हुँदैन,
एउटा कानुनको कुरा, 2
कानुनको कुरा। अर्को सामाजिक जनचेतनालाई चाहिँ एकदम प्रभावकारी बनाउनु पर्यो।
2 3 तपाईँले महिलाको कुरा पनि गर्दै थियो, पोसाक
दुई। तेस्रो अधिकार, उहाँहरूको पोसाक र त्यसमा पनि केही आफ्नो घरको अभिभावकहरूले पनि केही कुराहरूमा अलिक सुधार गर्ने प्रयास गर्नुपर्छ।
नियन्त्रण, तेस्रो, चौथो
तेस्रो। चौथो के छ भने जुन किसिमबाट यो नाबालिग बच्चाहरू चाहिँ यौन धन्दामा यहाँ राजधानी जस्तो ठाउँमा हजारौँको सङ्ख्यामा आज उनीहरू बेरोजगार, अशिक्षा विभिन्न कारणले गर्दाखेरि यहाँ चाहिँ त्यसरी विस्थापित भएर बसिरहेका छन्। सडक बालबालिकाहरू आज हजारौँ हजारको सङ्ख्यामा चाहिँ आज राजधानीमा बिचल्ली अवस्थामा छन्। त्यसलाई चाहिँ राज्यले उनीहरूको शिक्षा, उनीहरूको बसाइ सबै कुराको चाहिँ जिम्मेवारी लिएर उनीहरूलाई सुरक्षित गरेर राख्ने काममा।
र अन्तिममा एउटा भनिदिनुहोस् त पाँचौँ।
हजुर हजुर। अनि त्यसमा के छ भन्दाखेरि राज्यले यो चाहिँ सार्वजनिक रूपमा नेपाल सरकारको तर्फबाट राज्यले भन्नुपर्छ हामी नेपाली जनताको लागि जिम्मेवार छौँ र उनीहरूको जीवन सुरक्षित, खानपान, उनीहरूको रहनसहन र उनीहरूको शिक्षा दीक्षाको लागि नेपाल सरकार कटिबद्ध छ भनेर त्यो सार्वजनिक रूपमा आह्वान गरेर त्यसको लागि कुनै योजना तयार गरेर चाहिँ त्यो कार्यान्वयन गर्न अगाडि बढ्नुपर्छ राज्य। त्यति भयो भने यो अहिले भएका विस्थापित भएका व्यक्तिहरू, यी यौनकर्मीहरू जुन किसिमबाट त्यति सानो 9 वर्षको छोरी मान्छेदेखि लिएर 35 वर्षसम्मको उसमा चाहिँ यो यौनकर्मीको रूपमा बाहिर राजधानी जस्तो ठाउँमा भौतारिएर हिँडिरहेछन् 100-200 रुपियाँको लागि भनेर, त्यस्ता व्यक्तिहरूलाई चाहिँ जीवन निर्वाह गर्ने अनि वातावरण चाहिँ र उनीहरूको शिक्षा दीक्षा सबै कुराको राज्यले जिम्मेवारी लिनुपर्छ र उनीहरूलाई भोलिदेखि नै ती तथ्याङ्कहरू सङ्कलन गरेर त्यहाँ मुलुकमा अथवा राजधानीमा अरू विभिन्न सहरहरूमा कति छन् यस्ताको सङ्ख्या र यसलाई कसरी स्थापित गर्ने भन्ने कुरामा चाहिँ त्यस्तो किसिमको केन्द्र जुन रिह्याब सेन्टर जस्तो अथवा तिनीहरूलाई सुरक्षित गर्न सकिने सेन्टरको चाहिँ स्थापना गरेर राज्यले गर्न चाह्यो भने त्यो कुनै ठुलो कुरा छैन, गर्नु पर्यो।
यी चिज गर्नु पर्यो तपाईँको सुझाव।
हजुर,
हस्, समय दिनु यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि।
र आदरणीय दर्शकहरू, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आज हामीले मानव अधिकार उल्लङ्घनका घटनाहरू, आपराधिक क्रियाकलाप, त्यसमा पनि बलात्कार जस्तो जघन्य र पाशविक हत्याका विषयलाई विशेषतः महत्त्वमा राखेर प्रधान विषय बनाएर संवाद गऱ्यौँ। यसका लागि हामीसँग हुनुहुन्थ्यो मानव अधिकारकर्मी, मानव अधिकार परिषदका अध्यक्ष तुलसी थापा। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।